नमस्कार। मीन राशिका लागि अबको 5 महिना के कस्तो रहेको छ त? के कस्तो क्षेत्रहरूबाट लाभ हुनेवाला छ, सुख सौभाग्य सम्पत्ति प्राप्त हुनेवाला छ र के कस्ता क्षेत्रमा अलिकति हानि नोक्सानी कष्ट हुन्छ त? अबको 5 महिना अर्थात् 2082 को पुस, माघ, फागुन, चैत, बैशाख 83 सालको बैशाख महिनासम्मको हामी यहाँनिर तपाईसँग चर्चा परिचर्चा गर्दैछौँ। अहिले बृहस्पति ग्रह अतिचारी भएर मिथुन राशिबाट कर्कट राशिमा गएको थियो, जुन मंसिरको 20 गतेबाट कर्कट राशिबाट पुनः यहाँनिर मिथुन राशिमा आउनेछ। त अब यो मिथुन राशिमा आएको बृहस्पतिले यहाँनिर मीन राशि हुने महानुभावहरूलाई के कस्तो फल प्रदान गर्छ त? किनकि मीन राशिको त मालिक ग्रह पनि हो बृहस्पति है। त्यो भएको कारणले बृहस्पतिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मीन राशिका लागि बृहस्पतिले अबको वैशाख महिनासम्म कस्तो फल दिन्छ? अनि गएर मीन राशिका लागि अहिले शनि ग्रहको मध्य साढे साती दशा छ। मध्य साढे साती दशा तपाईँका लागि अब अहिले कस्तो रहन्छ हैन वैशाखसम्मलाई। अनि गएर अहिले राहु चाहिँ राशि लग्नबाट द्वादश भावमा छ। द्वादशको राहुले कस्तो फल दिन्छ? षष्ठममा केतु छ, केतुले कस्तो फल दिन्छ? त्यति मात्रै होइन, अब यो त 5 महिना करिब हाफ इयरको चाहिँ राशिफल हो। तर सूर्यको पनि हामी चर्चा परिचर्चा गर्छौँ। कुन महिनामा सूर्य कहाँ बसेर तपाईँलाई के फल दिँदैछ, के गर्ने के नगर्ने सबै चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, हजुरहरू अत्यन्तै ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा सम्पर्क गरी 9821502108 यो नम्बरमा तपाईले वाट्सएपमा कन्ट्याक्ट गरी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने बनाउने ग्रह शान्ति इत्यादिको विषयमा चर्चा गर्न सक्नुहुनेछ तथा वास्तु भिजिटको लागि आफ्नो घरमा बोलाउन पनि सक्नुहुनेछ। अब चर्चा गरौँ मीन राशिको। मीन राशिलाई अहिले मध्य साढे साती दशा पनि छ। अब यो राशिफल चर्चा गर्नुभन्दा पहिला यो के हो भनेर बुझ्न आवश्यक छ। यो तपाईको जन्म राशिका आधारमा आधारित राशिफल हो। यो तपाईको नाम राशि चन्द्र राशिमा आधारित राशिफल हो र गोचर लग्न कुण्डलीमा आधारित राशिफल हो। गोचर लग्न यानि कि गोचरमा हुने ग्रहहरूको घटना है। अब मीन राशिको मालिक ग्रह नै बृहस्पति हो। लग्नको मालिक केन्द्रमा आयो, एकदम शुभ योग भयो। फेरि बृहस्पति ग्रह धनु तथा मीनको मालिक हो। धनु तथा मीन केन्द्रमा छन्, केन्द्रको मालिक केन्द्रमा आएको छ। फेरि केन्द्रको मालिक केन्द्रमा, केन्द्रबाट केन्द्रमै दृष्टि, पूर्ण दृष्टि। कस्तो रमाइलो रोचक छ कि यो बृहस्पति ग्रहले तपाईँको हात थामिराखेको छ कि। यो राहु अशुभ छ, साढे साती दशाले खेदो खन्या छ, तर बृहस्पति ग्रहले के गरेको छ? तपाईँको हात थापिराखेको छ, हात समातिराखेको छ, तपाईँलाई लड्न दिँदैन, तपाईँलाई चाहिँ कमजोर हुन यो बृहस्पति ग्रहले दिँदैन। अरूका अगाडि चाहिँ तपाईँले दुःख पाएँ भनेर भन्न यसले चाहिँ यो बृहस्पति ग्रहले दिनेवाला छैन। किनकि पहिलो कुरा त केन्द्रको मालिक केन्द्रमा गएर बृहस्पति बस्यो। दोस्रो कुरा चाहिँ बृहस्पति त्यहाँ बसेर बृहस्पतिले तीनवटा ठाउँमा पूर्ण रूपमा देख्दछ। पहिलो आफ्नो राशिबाट पञ्चम स्थान, आफ्नो राशिबाट सातौं स्थान, आफ्नो राशिबाट नवौं स्थान। आफ्नो राशिबाट पाँचौं स्थान 1 2 3 4 5 यहाँनिर यसको दृष्टि हुनुभयो, 6 7 यहाँनिर दृष्टि हुनुभयो, अनि गरे यहाँनिर यसको दृष्टि हुनुभयो। आफ्नो राशिबाट पञ्चममा दृष्टि, अष्टममा दृष्टि हुनुभयो भनेपछि रोग व्याधिले पनि सताए पनि त्यसको समयमै उपचार तपाईहरुले पाउन सक्नुहुनुभयो। पैतृक सम्पत्तिसँग सम्बन्धित केही किचलाहरू थियो भने त्यसको पनि निदान हुने बाटो देखिन्छ। पहिलो कुरा त लग्न तथा कर्मको मालिक यहाँ केन्द्रमा छ, त्यसले गर्दाखेरि अलिकति घर परिवारको साथ सपोर्ट तपाईले पूर्ण रूपमा प्राप्त गर्न सक्ने देखियो। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्ने योग यहाँनिर बनेको छ। समाजमा मान सम्मान प्रतिष्ठा तपाईको बढेर जानेछ। कसैले पनि तपाईको इज्जतमा दागी लगाउने काम गर्ने छैनन्। मान सम्मान इज्जत प्रतिष्ठा रूप दिन प्रतिदिन बन्नेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन यस्तो चिजबिजहरू अबको समयमा तपाईले खरिद गर्न सक्ने योग तपाईका लागि यहाँनिर बनेको छ। नयाँ घर, जग्गा, जमिन, घर घडेरी खरिद गर्ने कुरा छ। अर्को कुरो यहाँबाट सप्तम दृष्टि कहाँ छ? कर्म स्थानमा, करियरको क्षेत्रमा। अब करियर बनाउने समय हो। बृहस्पतिले तपाईले चाहिँ करियरका लागि चाहिँ लगानी गर्ने खालको समय। हेर्नुहोस् त, यहाँबाट यहाँ दृष्टि दियो त बृहस्पतिले के गर्ने भयो त भन्दाखेरि करियरमा, कर्ममा फोकस गर्ने, कामप्रतिको लगाव तपाईको एकदम बढी बन्ने भयो। पहिला पहिला यस्तो काम गर्दिन भनेको मान्छेले पनि त्यही काम गर्ने हैनले, एकदम मेहनतका साथ, लगावका साथ, रुचिका साथ त्यही काम गर्ने स्थिति तपाईका लागि चाहिँ रहने भयो। बृहस्पतिको यो गोचरले तपाईको काममा मन लाग्नुका साथसाथै तपाईको काममा ग्रोथ पनि हुने भयो, हैन? सरुवा बढुवाको योग पनि तपाईलाई बन्ने भयो। अब अर्को कुरा फेरि लग्नको मालिक चाहिँ चतुर्थमा बसेर द्वादशमा दृष्टि दिनेछ, अष्टममा दृष्टि दिनेछ। द्वादशमा दृष्टि भएको कारणले गर्दाखेरि लगानी गर्ने खालको समय पनि छ। द्वादशको राहु छ, टाउको दुख्ने समस्या बढी हुन सक्छ, हैन? नसाको समस्या, माइग्रेन, एन्जाइटी, डिप्रेसनको समस्या अथवा यस्तै यो तन्त्रमन्त्र, भूतप्रेतसँग सम्बन्धित समस्या, देवदोष, पितृदोष, नागदोष इत्यादिको समस्याहरू पनि थियो भने त्यसको चाहिँ उपचार पाउनुहुनेछ। किनकि बृहस्पतिको दृष्टि यहाँबाट बृहस्पतिको दृष्टि यहाँ पनि रहनेछ है। बृहस्पतिको दृष्टि यहाँ रहनु भनेको चाहिँ तपाईलाई जो दोष थियो त्यो दोषबाट छुटकारा पनि तपाईहरूलाई मिल्नेछ। बृहस्पति ग्रह यहाँ बसेर तपाईको कर्म करियरलाई बलियो बनाएको छ, एउटा कुरा। अर्को कुरा फेरि केतु ग्रह छैटौँको भावमा बसेको छ। छैटौँ भावमा बसेको केतु ग्रह ऋण रोग शत्रुलाई चाहिँ हराउनेवाला, ऋणबाट चाहिँ तपाईलाई मुक्त गराउनेवाला, आर्थिक स्थिति सुधार गरिदिनेवाला हुन्छ। स्वास्थ्यमा पनि केही समस्या थियो भने स्वास्थ्यमा उपचारको बाटोमा लैजानेवाला हुन्छ, हैन? अब यस्तो बेलामा चाहिँ आध्यात्मिक तथा भौतिक यानि कि डाक्टरी पनि धामी झाँक्री पनि दुईटै किसिमको उपचार गरेर लाभ मिल्छ भन्ने खालको कुरा तपाईलाई रहन सक्छ र ऋणलाई पनि धेरै हदसम्म चाहिँ हटाउन सक्नुहुन्छ। शत्रु बेरी आफै टाढा टाढा जानेछन्। बृहस्पति शुभ, केतु ग्रह शुभ। शनि ग्रहको साढे साती पहिला भन्दा अब लग्नको साढे साती हो, अलिकति केही हानि नोक्सानी कष्ट त होला, तर पनि लाभस्थानको मालिक ग्रह लग्नमा गएर बसेको कारणले गर्दाखेरि अब धेरै पैसा बचाउन नसकेला, धेरै प्रफिट नहोला, तर अलिअलि अलिअलि भए पनि प्रफिट त हुन्छ है भन्ने खालको योग छ। विदेशबाट स्वदेश फर्किन खोज्नु भएको छ अथवा स्वदेशमा आएर केही गर्न खोज्नु भएको छ, त्यस्तो स्थितिमा मीन राशिका व्यक्तिहरूले गर्न सक्नुहुन्छ। तर अलिकति कुरा के छ भन्दाखेरि अब जसो पनि साढे साती हो, यो साढे साती भएका कारणले गर्दाखेरि यसले अलिअलि पीडा, अलिअलि दुःख, अलिकति ढिलो हैन, काममा ढिलो हुने, दुःख क्लेश कष्ट पक्कै पनि दिन्छ। त्यसले गर्दाखेरि यो शनिको मजबुतीका निमित्त तपाईले शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने, शनि ग्रहको दशा शान्ति गर्ने अनि यस्तो कामहरू चाहिँ तपाईले गर्नु पर्यो है। तपाईको चिनामा पनि कस्तो छ शनि, अब यो शनि यो साढे सातीले गर्दाखेरि अहिले अलिकति तपाईमा चाहिँ विभिन्न किसिमका हानि नोक्सानीहरू भइराखेको छ। राहु द्वादशमा गएर बसेको छ। तपाईले सबभन्दा बढी जसलाई विश्वास गरेको मान्छे हो नि, त्यही मान्छेले तपाईलाई सबभन्दा बढी धोका दिन सक्छ। अब हैन, अब यसले राहु द्वादशमा गएर बस्नु भनेको अब यो राहुले चाहिँ विभिन्न किसिमका चाहिँ टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू बढाउन सक्छ। त्यसो गर्दाखेरि राहु ग्रह पनि अलिकति अशुभ भएर बसेको छ तपाईँका लागि, हानि नोक्सानी कष्टको दायक भएर बसेको छ। त्यसमाथि शनि पनि त्यति शुभ छैन। त्यसले गर्दाखेरि हनुमान चालिसा पाठ गर्ने बानीको विकास गर्नुभयो भने त्यो एकदम राम्रो हुन्छ। अब बृहस्पति, शनि, राहु र केतुको हामीले चर्चा गरौँ। अब सूर्य ग्रहको विषयमा चर्चा गर्छौँ, किनकि यो राशिफल त पुसदेखि वैशाखसम्मको मासिक राशिफलकोमा अब सूर्यको पनि एकदम भूमिका हुन्छ, किनकि सूर्य ग्रह एउटा राशिमा एक महिनासम्म रहन्छ हैन। अहिले मैले भिडियो बनाउँदै गर्दाखेरि मङ्सिर महिना छ। मङ्सिर महिनामा सूर्य ग्रह केमा हुन्छ? वृश्चिक राशिमा हुन्छ। वृश्चिक राशि यानि कि भाग्यस्थानमा छ। भाग्यस्थानमा बसेको सूर्य ग्रह मङ्सिर महिनामा तपाईलाई सरकारी काम कारोबार तपाईका बन्नेछन्। भाग्यले अलिकति भए पनि तपाईको फेभरमा रहनेछ, राम्रो हुनेछ। सूर्यको गोचर राम्रो छ। पुस 1 गतेबाट धनु राशिमा सूर्य ग्रह जानेछ। धनु राशिमा गएको सूर्य ग्रह तपाईको कर्मस्थानमा पुस महिनाभर यहाँ रहनेछ। कर्म सिद्धिको योग, नयाँ काम सुरु गर्न सकिने, कर्ममा चाहिँ सफलता मिल्ने, काममा प्रमोसन, सरुवा बढुवाका योग हुने खालको समय पुस महिना देखिन्छ। माघ 1 गतेबाट मकर राशिमा जानेछ। माघ महिनाभर मकर राशिमा लाभस्थानमा सूर्य ग्रह रहनेछ। एकादश भावको सूर्यको गोचरलाई अत्यन्तै राम्रो मानिन्छ। केही न केही कहीँ न कहीँबाट लाभ भइरहने, मान सम्मान अवार्ड पुरस्कार मिल्ने हैन, प्रमोसन हुने खालको समय चाहिँ माघ महिना छ। फागुन 1 गतेबाट कुम्भ राशिमा जान्छ। फागुन महिनाभर यो कुम्भ राशिमा द्वादश भावमा बस्ने भयो। द्वादशको सूर्यलाई हानिकारक, कष्टकारक भनिएको छ। त्यसमाथि राहु छ, ग्रहण दोष पनि भयो। फागुन महिनामा भने मीन राशिका व्यक्तिहरू अलि सतर्क रहनुहोला। हानि नोक्सानी कष्ट हुने सक्छ, टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्याहरू बढी हुन सक्छ र अलिकति शत्रुवैरीको पनि भय रहन सक्छ र अलिकति हानि नोक्सानीहरू हुन्छ, यसलाई ख्याल गर्नुहोला। फागुन महिनामा मीन राशिका व्यक्तिले त ग्रह शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो होला। द्वादशको ग्रहण दोष तपाईँका लागि एकदम आकस्मिक अनावश्यक खर्चको योग छ। विश्वास गरेको पात्रले विश्वासघात गर्न सक्छ।
अब चर्चा गरौँ चैत 1 गतेबाट मीन राशिमा सूर्य ग्रह जानेछ। चैत महिनाभर यो सूर्य ग्रह मीन राशिमा लग्नमा बस्नेछ। लग्नमा बसेको शनि, लग्नमा बसेको चन्द्रमा, लग्नमा बसेको सूर्य, तीनवटा ग्रहको युति पनि हुनेछ। शनि र चन्द्रमाले अहिले विष दोष पनि बनाएको छ। त्यसैले मीन राशिका व्यक्तिहरूको मन अलि स्थिर छैन, मनमा नेगेटिभ कुराहरू बढी खेलिरहेका छन्। त्यसमा सूर्य चैतमा आउनेछ, सूर्यले अलिकति कन्ट्रोल गर्नेछ, अलिकति आत्मबल बढाउनेछ। अनि गएर बैशाख 1 गतेबाट मेष राशिमा प्रवेश गर्नेछ, जुन चाहिँ बैशाख 1 गतेबाट यो धनबाडी कुटुम्बको स्थानमा बैशाख महिनाभर दोस्रो स्थानमा रहनेछ। दोस्रो स्थानमा रहेको सूर्यले भने तपाईँको धन, बाणी र कुटुम्बको वृद्धि गर्नेछ। आर्थिक क्षेत्रमा लाभ हुनेछ, बाणीको प्रभाव हुनेछ, कुटुम्बजनको वृद्धि हुनेछ। यसरी चाहिँ तपाईँहरूका लागि 83 सालको बैशाख महिनासम्मको हामीले चर्चा परिचर्चा गर्यौं है। अब तपाईँका लागि अलिकति नराम्रो भनेको यो राहु ग्रह अलि धेरै नराम्रो छ, त्यसैले राहु तथा शनिको उपाय चाहिँ तपाईँले गर्नुहोला। विशेष अप्ठ्यारो भएको छ, विशेष काम गर्दै हुनुहुन्छ भने राम्रो गुरुसँग ग्रह शान्ति गरेर चिना टिप्पण कुण्डलीहरू हेराएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएपको माध्यमबाट देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन च्यानलबाट हेर्दै हुनुहुन्छ जानकारी अवश्यमेव गराउनुहोला भन्दै अहिले बिदा हुन्छु। जय श्री राधे।